अनित थापा पनि किन बोल्दैन अहिलेसम्म? ऊ त बोलेको सुन्दैन नि त हामीले, उसलाई पनि हामीले बनाएको। उसले भनेको थियो कि पहिला समर्थन हुँदा, समर्थन गर्दाखेरि यो सिलगढीको उसमा लगेर हामीलाई मिटिङ राख्दा उसले हामी त जनताको राख्छौँ, हामी जनतालाई हेर्छौँ भनेर उसले हामीलाई समर्थन गरेको थियो। हामीले ए खै त्यसले हेरेको हामीलाई हेऱ्यो, हामीलाई त्यो दबाउनुको लागि त्यसले त गरेको रहेछ त। त्यसकोमा अत्तो भुँडी फुलाएर हिँड्ने हामीलाई त छैन, हामी पनि त खानुपर्छ। हाम्रो यहाँ कतिजना मान्छेको खर्चै आउँदैन, बोनस आउँदैन, कसरी गर्छ र कमान कसरी उयो गर्छ?
कमान
है नमस्ते है सबैलाई। अब हामी मारेबुङबाट म श्रमिक एउटा बोल्दैछु, म कमानमा हिँड्ने श्रमिक हो। तर किन अहिलेसम्म उनीहरूले त अब बोनस दिँदैन? हामीले त पत्ती टिपेर त फ्याक्ट्रीमा लिएकै हो नि त, लिएर बेच्नु पनि लगेकै हो, तर किन चाहिँ दिँदैन? सारा पछि हामीलाई किन यसरी हामीलाई धोकामा राख्छ यो म्यानेजर र उयोहरूले पनि, कम्पनी साथै साथैमा सरकारले पनि। किन हामीले सरकारले हाम्रो यो श्रमिकको सबै घरको एक एकजनालाई सर देऊ, टिचर देऊ त मागेको होइन नि त। हामीले त यो मागेको कुरा चाहिँ के हो भने हाम्रो दुःख, हामीले दुःख गरेको कमाइ मागेको।
दुःख गरेको कमाइ
तर किन अहिले यसरी चिप उयसको अनित थापा पनि किन बोल्दैन अहिलेसम्म? ऊ त बोलेको सुन्दैन नि त हामीले, उसलाई पनि हामीले बनाएको। उसले भनेको थियो कि पहिला समर्थन हुँदा, समर्थन गर्दाखेरि यो सिलगढीको उसमा लगेर हामीलाई मिटिङ राख्दा उसले हामी त जनताको राख्छौँ, हामी जनतालाई हेर्छौँ भनेर उसले हामीलाई समर्थन गरेको थियो। हामीले 105 दिन पुरा स्टे गरेको थियौँ, पुरा स्टे गरेको, तर त्यसले किन खोलेर चाहिँ हामीलाई अहिले यसो गरेको? त्यसले त सरकारसँग मिलेर त हामीलाई अत्याचार गर्नुको लागि हो। अब साथी हो, श्रमिक हो सबैजना, यो पालिको अब भोट आउँदैछ, यो भोट कसैले पनि लाउनु हुँदैन।
दिनै हुँदैन, दिनै हुँदैन नि त, दिनै भएन नि त।
तपाईँहरू त्यो 500, 100, 1000 रुपियाँमा ठ्याक्कै बिक्री नहुनु, भोट भनेको ठ्याक्कै नहुनु।
आफूले सोचेको भए
अब यो सरकारको भोट आउँदैछ होइन, अबदेखि यो भोट हामीले ट्याक्कै लाउँदैन, ट्याक्कै लाउँदैन, हामी लाउँदै लाउँदैन। जसरी हामीले यहाँ श्रमिकलाई आज रुवाएको छ त्यसरी त्यो सरकार पनि एक दिन रुनै पर्छ, रुनै पर्छ।
रुनै पर्छ।
यत्रोजना श्रमिकको त्यसलाई सराप पक्का लाग्छ। त्यो अनित थापा पनि कहाँ गयो आएछन्, एक वचन बोलेको छैन। त्यसलाई त हामीले बनाएको त ठुलो, अरूले बनाएको होइन नि, त्यसलाई कम्पनीले त्यसलाई बनाएको हो। जति पनि श्रमिक हामीसँग हामीले बनाएको त्यसलाई चाहिँ पक्का हामीले बनाएको। त्यसले भन्दाखेरि समर्थन गर्दा तिमीहरूलाई हेर्छौँ, तिमीहरू जनतालाई हेर्छौँ। यो बङ्गालको त सबैले मारिसक्यो त, अब मारिसक्यो, मारिसक्यो। तर अब हामीलाई जिउनुको लागि त हामीले समर्थन खोलेको, खै त्यसले हेरेको हामीलाई हेऱ्यो, हामीलाई त्यो दबाउनुको लागि त्यसले त गरेको रहेछ त। त्यसकोमा अत्तो भुँडी फुलाएर हिँड्ने हामीलाई त छैन, हामी पनि त खानुपर्छ। हाम्रो यहाँ कतिजना मान्छेको खर्चै आउँदैन, बोनस आउँदैन, कसरी गर्छ र कमान कसरी उयो गर्छ?
कमान
अहिलेसम्म हाम्रो यो म्यानेजरले राशिको खर्च पनि दिएको छैन। हाम्रो खर्च पक्का दिनुपर्छ, म्यानेजरले पक्का दिनुपर्छ। 4 तारिकभित्रमा हालेको हुनुपर्थ्यो, नभए 5 तारिकभित्रमा हालेको हुनुपर्ने थियो, तर आजसम्म किन दिँदैन हामीलाई खर्च? बोल्नुपर्छ, सबै एक भएर बोल्नुपर्छ।
चुप लागेर बस्नु भएन नि त, सबै एक एकजनाले बोल्नु पर्यो नि त।
युनियनले पनि साथ दिएको छ, सबैले बोल्नु।